हेलो नमस्कार झोले सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज हामी यता आरूङखाेलामा छौँ माछा मार्न आएको। माछा मार्न एकदम रहर लाग्छ मलाई, तैपनि मेरो चाहिँ रहर मात्रै है, मेरो माछा मार्ने ढङ्ग छैन। म चाहिँ मेरो बुढाको पछि पछि हिँड्ने अनि माछा टिप्ने मेरो काम। र आजको दिनभरिको के कस्तो हुन्छ भिडियो म हजुरहरूलाई देखाउने प्रयास गर्दछु र भिडियो हेर्दै गर्नुहोला। यो फुर्लुङमा माछा राख्ने यो पात चाहिँ यस्तो गरेको किनकि अब घोप्टो यसरी घोप्टो पर्यो भने पनि माछा नजाओस् भनेर यो पात यहाँ फुर्लुङमा हालेको है। यो माथिको पक्की पुल अनि यताको झुलुङ्गे पुल। पहिला हामी यो पक्की पुल नहुँदाखेरि यही झुलुङ्गे पुलबाट हिँडेर आरूङखाेला जान्थ्यौँ र आज भोलि चाहिँ पक्की पुल बनेर यहीँबाट सजिलो भएको छ आरूङखाेला जानलाई। माछा मार्नको लागि बुढाले चाहिँ जाल बोकेर हिँड्नु भएको छ है खोलामा माछा मार्नको लागि। त्यतिर खोला चढ्दै जाँदैछु। खुरान गेल बाबु? ए दिशा पाकेर छ ले? ए ल ल। ओ देउला खडा लगा खिचे दिशे गर। बल्ल बल्ल एउटा गङ्गटो भेटाएँ हे। अय्या टोकेछ है गङ्गटोले त। गर्मी छ तेरि। ढुङ्गा खोल्छु कि भ्यागुटो? गङ्गटो खोजेको खालि भ्यागुटा मात्रै भेटाउँछ है, यस्तो भ्यागुटा यी ठट्टेरिका। हेलो गाइज, अहिले म आरूङखाेला र मुराली खोलाको डुबानमा छु। हो यताबाट बग्ने चाहिँ आरूङखाेला र यताबाट बग्ने खोला चाहिँ हो यही खोला चाहिँ मुराली खोला है। हामी पहिल्यै हाम्रो घरको माइत घरबाट आरूङखाेला जानको लागि यही मुराली खोला हुँदै आउँथ्यौँ। हामी सबै गाउँलेहरू मिलेर एकैचोटि त्यो के अरे सुठी बोकेर के हामीले हुल भागरा भन्थ्यौँ, त्यही सबैजना मिलेर हामी यही मुराली खोलाको किनार किनार भएर अनि जाने गर्थ्यौँ है हामी पहिला सानो सानो हुँदाखेरि माइती घरबाट र यताबाट। अहिले त पुल पनि बनेको छ, अब सरर गाडीमा जाने गर्छौँ सबैजना, सुविधा नि भएको छ। पहिला पहिला चाहिँ हाम्रो बुबाहरूको पालोमा चाहिँ मोटर बाटो नि थिएन। हामी माथि डाबराको ओह्रालो झर्दै यही मोराली खोला हुँदै हुँदै यहाँ आरूङखाेलामा आइपुगेर यहीँबाट आरूङखाेला जाने गर्थ्यौँ भागरा। ए नमस्कार बाबु, कुलाले। ए डिसे पाकेर छ गेस्टा छ हुडिक नवा राम्ने अदिङ खान्न वइला गाँठटा सरा तल बाबु। ए ल ल सुसुवाले ने सुसुवाले आले। ए छ नि बाबु, छ नि। माथिबाट जति घाम चर्के पनि अब खोलाको किनार किनार हिँड्दाखेरि हावा चल्छ, त्यही भएर शीतल शीतलै हुन्छ। म चाहिँ अब अलिक गहिरो गहिरो खोलामा चाहिँ जान डराउँछु, म त पौडिन नि जान्दिनँ, त्यही भएर डुब्नका लागि डर मान्छु। डुब्यो भने अब निस्किन चाहिँ सक्दैन, त्यही भएर अब आफूले सक्ने सक्ने ठाउँमा हिँड्दै गर्दैछु है। कोही ठाउँमा एकदम गहिरो छ के। यही मोराली खोला, यता आरूङखाेला, यहीँ मिसिन आउँछ मोराली खोला। मोराली खोलाको पानी एकदम चिसो छ है, आरूङखाेलाको भन्दा चिसो छ। यसरी म चाहिँ यहाँबाट जान सक्दिनँ, अब किनार किनार हिँडेर जाने हो तलतिर जानको लागि पनि। अब के गर्ने, माछा खोज्न चाहिँ रहर मात्रै लाग्ने, तर आफ्नो चाहिँ ढङ्ग नहुने। अब आज दिनभरि खोलामा खेलेर घरतिर साँझ साँझ फर्किने हो। हे माछा माछा आयो माछा, मेरो काम टिप्ने काम है। माछा आयो माछा माछा।
गुनानी जम्मै गुनानी
गुनानी अरे बापरे।
मसतमा
उफ उफ बुननी माछा
अब मगर भाषा बुनन निर्माण नेपाली होइन।
खै हाम्रो मगर भाषामा बुननी भन्छ, बुदुना, अनि नेपालीमा बुदुना है।
बुदुना कि बुदुना नेपाली नेपाली बुदुना यिनीहरू त कता यहाँ
यहाँ पनि छ, यता पनि छ, यता पनि छ। यसो भेटिएन
दुवा चाहिँ छ नि।
तेरिका रेर लिले गङ्गटो पनि रहेछ है। बाफ्रे जिक्ले
ल हेलो।
उजाला एकदमै पानी तिर्खा लाग्यो। यहाँ रहेछ जर्को पानी। पानी पिउनु पर्यो है, पानी पिउनु पर्यो। गङ्गटो पायो है। ए यता भाइहरू पनि माछा खोज्दै है। गर्मी बढेछ, सबै मान्छेहरू जति खोलातिर है माछा खोज्नको लागि। यस्तो छ है। हिँड्दैछु म खोलाको किनार किनार। एकदमै घाम लाग्छ, तन्तलापुर घाममा हिँड्दैछु। यता फेरि भाइहरू बल्छी खेल्न रहेछ है। कोही जाल खेल्न, कोही बल्छी खेल्न। बल्छी लिएर बस्या रहेछ है भाइले, एकजना भाइले। त्यो ठुल्ठुला ढुङ्गा छन् कि। झिँगे माछा है, झिँगे माछा बल्ल बल्ल कति छट्टु हुन्छ यो झिँगे माछा। छोप्नलाई एकदम गाह्रो हुने रहेछ है। यता बल्ल अलिअलि झिँगे माछा भेटाउन थालेछ है साथीहरू, हेर्नु होला।
एकदमै गहिरो रहेछ, हरियै छ। यस्तोमा हिँडिरहेको छु म। र उतातिर पनि सबैजना दिदीबहिनीहरू पनि माछा खोज्न आउनु भएको रहेछ। हामी त्यहाँ तलसम्म पुगेर फेरि फर्केको, अब फेरि यता माथितिर जानु भनेको है। यता चाहिँ अलिक गहिरो रहेछ, म चाहिँ अब पारीतिर क्रस गर्नु पर्यो। तेरिका एकदम चर्को घाम लाग्छ। मेरो काम चाहिँ गङ्गटो छोप्ने भयो आज। मलाई एकदम माछा खोज्न मन लाग्छ, रहर लाग्छ, रङ्ग लाग्छ, तर मेरो माछा खोज्ने ढङ्ग चाहिँ छैन। आज मेरो काम चाहिँ हातले झिँगे माछा र गङ्गटा छोप्ने मात्रै। अब हामी यहीँबाट फर्किन्छौँ, फेरि खेल्दै खेल्दै झर्छौँ। अब तल पुगेपछि अब एकछिनपछि पनि घरतिर जानुपर्छ। अब घाम पनि यता खोलातिर त अस्ताउन अस्ताउन लागेछ। खतरा टोक्छ यसले त मलाई यहाँ। यसको यो ठुलो रहेछ, त्यही भएर यहाँ टोकेको मलाई। यहाँ फुलभित्र माछा छ, खोलेर हेर्नु पर्यो कति छ है आज माछा। यो ढाकेर भने पोखिन्छ भनेर ढाक्नु परेको यसले। माछा यति भेटायो आज, खासै भेटाएन माछा। यस्तो धेरै जस्तो यो बुरुना मात्रै पायो आज। यस्तो भित्र। अब घाम चाहिँ अस्ताउन अस्ताउन लाग्यो। हजुर अब हामी घरतिर फर्किन्छौँ र माथि गाउँमा पुग्न छ। गर्मीको बेलामा एकदम माछा खोज्न नि रहर भएको, त्यही भएर यता माछा खोज्नलाई झरेको खोलामा। माछा त खासै धेरै त पाएन, आफ्नो रहर चाहिँ आज खोलातिरै रमाइलो गरियो भन्नु पर्यो। र यस्तै गाउँका लोकल भिडियोहरू हजुरहरूको माझमा लिएर आउनेछु। सक्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। बाई बाई, नमस्कार।